सक्छ त कसैले, सक्दैन नि फेरि। बोल्छ त कसैले, बोल्दैन नि फेरि।
कुकले आज मिस्टेक गरेछ यार,
यो मासु पकाउने मान्छेले आज मिस्टेक नै गरेको हो।
होइन, यसमा त नुन त एउटै छैन जस्तो छ है।
एउटै होइन, एक थोपै छैन।
नुनै हालेको छैन यार, नुन हालेको छैन। ल गुड गुड गुड।
एउटा मात्र कहाँ नुन हुन्छ, एक थोपै नै छैन।
एउटा गेडा नि छैन नुनको।
नुनको गेडा हुँदैन नि, धुलो पो हुन्छ त यार।
अहिले धुलोमा आउँछ।
ए ए
गेडा त आँखाको पो त। सक्छ त कसैले, सक्दैन नि फेरि।
ए यो जमिसकेछ हौ, फटाफट हान्नु। मैले त्यहाँ नुन।
हाई गाइस, आज हामी नेवारीमा आएको छौँ, नेवारी खानु होइन। यहाँ अस्ति पनि आएको, फेरि पनि आइरहेको छौँ नेवारी खाना अनि बिजुसँग। लेट्स. अनि आज चाहिँ यो ह्याप्पी भ्यालेन्टाइन अनि गर्लफ्रेन्ड घुमाउने दिनमा अब भाइसँग घुमिरहेको छु म पनि। अब गर्लफ्रेन्ड त छैनै खासै भनौँ भने, मेरो गर्लफ्रेन्ड पनि छैन क्या अहिलेसम्म गाइस। ल
तपाईँहरूको भाग्यमै छैन रहेछ है आज, तपाईँहरूको भाग्यमै छैन रहेछ।
हजुर, होइन गर्लफ्रेन्ड अब भन्नु नमिल्ने छैन अहिलेसम्म, पहिला थियो, अहिले अब तपाईँले सही गर्नुभयो।
मैले त लिएर आएको
मैले चाहिँ अब एउटा जीवनसाथी रोजिसकेपछि अर्को खोजिनँ, यही महानता भनेर। बिचमा दुई तिनजना आउनु खोजेको थियो, उहाँहरूलाई मैले भने मेरो चाहिँ सेक्युरिटी गार्ड छ, थाहा पायो भने मार्छन् भनिसकेपछि साइड लाग्यो होइन बिजु।
यस,
अनि
अहिले कस्तो भयो टेस्ट गरौँ त।
के अनि कर्म के चारी अरे, ब्रह्मचारी भएछु अहिले चाहिँ
ब्रह्मचारी। होइन, घरमा श्रीमती भएकोले ब्रह्मचारी त भन्दैन होला।
म। त्यस्तै भएछ अहिले चाहिँ। अब हाम्रो भिडियो देखिरहेको छ, हेर्नु त है,
अहिले कस्तो भयो कन्डिसन?
एकदम प्रष्ट।
मलाई कस्तो देखेछ
ए ह्यान्डसम देखिरहेको छ।
यो अहिलेको टेस्ट ठिक छ है यो।
तपाईँ मान्छे नै राम्रो हुनुहुन्छ नि।
अनि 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 यो टेस्ट
ल thank you दाजु, यति भनिदिनु भयो। मैले एउटा कार्यक्रम ल्याउनु आँटिरहेको छु,
त्यो त कसरी टोक्ने हो?
विशेष गरी कुलिनरी आर्ट्स हस्पिटालिटी कुजिनहरू चाहिँ कहाँ कहाँ के कसरी हुन्छ भनेर यो एउटा विशेष मेरो नेवारीको तेस्रो एक्सपिरियन्स हो यो।
हातै धुएर आउनुपर्छ। तपाईँ टोक्नु, कसरी टोक्ने?
अब खानाको नामहरू विभिन्न होला, परिकारको नामहरू, यो सबै हामीले यहाँ आएर टेस्ट पनि गर्ने हो।
भर्खरै आगो हाल्यो तपाईँ
तर यसमा चाहिँ नुन थिएन बिल्कुलै, अब सेफले बिर्सिनु भयो होला होइन।
थाहा पाइसक्यो।
यो छोइला है,
तपाईँ त केही नखाने।
छोइला स्मोकी फ्लेभरमा छ, दाउरामा पोल्याएको चाहिँ होइन, स्मोकी। अचार बिजु खाउँ न, उयो खाउँ न, यो के हो सुरु गरेर खाउँ न।
मैले त हानिसकेँ। खै यसको नाम के पो, यसको नाम के पो बिर्सेँ मैले यार। ए थलथली भन्छ कि साँच्चै।
घरमा जाने पहिले, पहिले घर जाने, तपाईँलाई पुऱ्याउँछु, खानासाना बनाउनु, अनि म उता गोदावरी गएर आउँछु।
सर्भ गर्ने चम्चा त्यहाँ छ नि।
यहाँ मैले एउटा चाहिँ अस्ति कामको अफर गरेको थिएँ सेफको लागि, अनि मैले 1 लाख रुपियाँ मागेको थिएँ कि बुझ्यो, 1 लाख भने चाहिँ म काम गर्छु भनेको थिएँ। यहाँ म्यासेज गरेको छ, कल के भन्छ, हाई दाई भनेछ, फेसबुकमा कुरा भएको थियो भनेछ।
अनि सँगै कुरा राख्छु।
Yes sister, your good name please भने सरस्वती कुकको लागि कल गर्नु गराउन।
सालो नखानु, सालो नखानु।
Okay call me, okay call me भनौँ न।
तपाईँ म मासु खान,
Call me.
मासु खान्न म,
घर चाहिँ किन मासु
मलाई यस्तो मासु मनै पर्दैन।
ल ब्रदर, ह्याप्पी भ्यालेन्टाइन डे।
धन्यवाद तपाईँलाई।
के थाहा नै छैन नि त भ्यालेन्टाइन डे भन्ने। यहाँ हाम्रो सरले भनेर पो मैले पनि मोबाइल हेरेको, म्यासेज त आएको रहेछ।
ए हो र,
एकैजना गएको थियो त्यो सम्बन्धित व्यक्तिले गरे हुन्, त्यसपछि मात्रै भेरिफाई भयो क्या।
मैले त मान्छे लिएर आएको सर,
तपाईँले जे गर्नुभयो ठिक गर्नुभएछ।
ठिक गरे आज त, पाप लाग्दैन आजको लागि त।
आएर त फुर्सुतमा हो, कसैले पनि समाउँदैन त।
हजुर,
चिसो मगाउँ न,
कुन चाहिँ छ? Coke.
Sprite, Coke, anything else.
त्यही पनि जग उठाउन कम्ती गाह्रो पाउँछ
Hello brother, excuse me. मलाई चाहिँ सबैभन्दा बढी यही ठिक लाग्यो।
जाडो महिना छ।
तपाईँले।
कोक छ? ल्याइदिनु।
बाहिरकै होला। चिसो।
हजुर बाहिरकै
आज भ्यालेन्टाइन डे मनाउनु जाउँ हामी भनेर के झन्डै नाम आउँछ के
एउटा ल्याउनुहोस् न ल, एउटा ल्याउनुहोस्, छिटो ल्याउनुहोस् है।
उयोमा
तर त्यस्तो उत्कृष्ट चाहिँ खाना भएन आज यार है।
अस्ति खतरा थियो है।
त्यस्तो केही पनि पाइएन क्या। अनि त्यस्तो त्यो
काट्नु काट्नु अनुहार उयो खानु है खै
थलथली हौ, कस्तो रहेछ यो?
तपाईँ खानु चाउमिन
ठिक छ।
केबाट बन्यो
यो मासुकै हो के?
थलथले?
मासुलाई पुरा बोइल गरेर यस्तो बनाएको के।
उयो खानु यो खानु
अनि यसमा अलिक पिरो धेरै हुन्छ, दुई थरीको हुन्छ यो।
के मासी भन्छ नि मासी, अनि छालाको मासु पकाएपछि नजर बित्दामा के हुन्छ त?
उता
कस्तो छ? ठिक छ? एक्सपायर भएको छैन?
होइन
कहिले राख्नुभएको तिमीले? भर्खर राखे हो? फ्रिज बाहिर कि भित्र थियो?
बाहिर।
कति रुपियाँ पर्छ यो? 80 रुपियाँ पर्छ। बाहिर त्यत्रो पर्दैन त नि।
बाहिर त 50 रुपियाँ पाउँछ है।
50 रुपियाँमा अहिले चाहिँ पाउँदैन हावा।
कसले भन्यो? तपाईँलाई अहिले खुवायो भने बाजी कति राम्रो ल भन्नु
त्यो होलसेल पसलमा चाहिँ पाउँछ।
होइन, जहाँ भए पनि खुवाउँछु। अहिले नखुवायो भने बेलुका त खुवाउँछु,
यो नि राम्रो छ हौ, मैले त चाखिसक्यो।
टेस्टी छैन केही कुरा पनि।
होइन यो ठिक छ।
बेलुका त खुवाएर छोड्छु म।
ल सबैले भ्यालेन्टाइनको दिन जोडी लिएर हिँड्छ, हामीले चाहिँ टन्न खाने हो यसरी। प्राय आज चाहिँ दुईजना हिँड्छ नि भ्यालेन्टाइनको बेलामा होइन?
हो अनि
तपाईँको आज लगभग लगभग काठमाडौँमा होटेलहरू प्याक हुन्छन्, डाँडा खोला त प्याकै छ, अब हामीले हेरिएन। आज भनेको लगभग लगभग काठमाडौँको होटेलहरू म्याक्सिमम् बिजी
तर हामी जहाँ जुन जुन ठाउँ गयो सबै सबै खाली थियो त।
खाली थियो होइन। अलि जनसङ्ख्या पनि नेपालमा अहिले कम भएको हो क्या, त्यो भएर पनि हो क्या। सबै विदेश गयो नि त युवा युवतीहरू।
घाँस पिरो रहेछ त्यो त।
त्यसो भएको कारणले गर्दा पनि अब भ्यालेन्टाइन चाहिँ अधुरै रह्यो धेरैका।
म चाहिँ सकेसम्म होटलतिर गइनँ सर, आफ्नै घरतिर हिँडेँ
त्यो त राम्रो हो नि, पैसा खर्च भएन नि।
होइन सर। भएन फेरि के गरे छापा माऱ्यो भने आफ्नै बेचे।
पाउँदैन त्यसरी। होटलभित्र पसिसकेको पुरुष महिलालाई पुरुषले छाप्पा मार्नै मिल्दैन।
भ्यालेन्टाइन डे मनाए पनि आफ्नै घरमा खाने।
त्यो त आफ्नै हो नि, त्यो कसैले दखल पुऱ्याउनै मिल्दैन नि। फेरि त्यो पनि यस्तो हुन्छ, निजी हुनु पर्यो क्या। त्यसो
लासो लासो ओ सम्धि
खाऊ न, सम्धि खाऊ न।
लासो लासो
पुग्यो मलाई।
महारिसिद्धि कसले कसैले पनि गरेको छैन त्यस्तो घाँस पातहरूले कसैले पनि गर्नु सक्दैन।
सेफ तपाईँ अब सेफ।
होइन सेलरोटी
तर आजको त ऊ भएन, अलिकति नुनहरू के के लागेन, मिलाएको छैन,
यस्तो मुला घाँस एउटा साले घाँस पात हो के
केमा
यसमा नुनै छैन।
गोपाल साँच्चै अब त
च्याकुलामा
यो र यसमा
यसमा के
किन टेस्ट अर्कै आएछ?
नुनै छैन।
नुन हाल्नै बिर्स्या।
कस्तो काम होइन। तपाईँ पनि अहिलेसम्म कोक्रोमा छ कि होइन निन्द्रामा?
अहिले नुन तपाईँले खाएको टेस्ट गर्नु पर्यो नि त यार, हामी टेस्टै गर्नु आएको नि।
मैले सब चाखिसकेँ मैले त तपाईँले भन्दा अगाडि।
म पनि अच्छा, मलाई मासु मात्रै खुवाउनु कि अरू नखुवाउनु? अरू चिज त म अब खाइहाल्छु नि। है,
जिन्दगीमा रमाइलो गर्न जान्नुपर्छ क्या।
होइन त सर, हो नि।
दुई दिनको जिन्दगी हो यार, होइन?
हजुर,
कसरी गर्ने हो रमाइलो? रमाइलो चाहिँ गर्नुपर्छ। अघि मैले भनिनँ, जिन्दगी फ्रिडम रमाइलो यार, कति बेला गएर कहाँ मरिन्छ यार, खुलेर रमाइलो
हेर्नु है,
यो
गर्नु।
आउँछ।
नखानु क्या।
बेलुका लोकल कुखुराको सुप बनाएर खानुपर्छ, अनि दुईजना बलियो भएर बस्नुपर्छ।
कति मजाको कुरा हेर्नु त, सुन्दै त यति मजा छ, त्योभन्दा अगाडि चाहिँ नबढौँ है, बिहोसै हुन्छ नि। सुन्दै त यति मजा छ, यस्तो भन्दा कुरा बिग्रिन्छ त बाटोमा हिँडेलाई हो खोइ माया कता। खाउनु बिच यो
पुग्यो दाइ।
Do not waste food.
Yeah, don't worry. That's why I
तपाईँलाई पुग्यो?
पुगेन।
ए होइन होला, साँच्चै पुगेको? यसमै खाउँ है, यो जमिसक्यो त।
तपाईँले झोला हाल्नुभएको यसमा।
त्यही भएर यो जबरजस्ती खाएर मैले जुठो आयो।
म एकचोटि कल गर्छु है, त्यो बहिनीलाई मैले कल गरेँ ल, फोटो अर्कै राखेको छ,
अचार खानु न।
कहाँबाट आउँदै?
उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ है,
किन
फोटो चाहिँ अर्कै राख्नु भएको छ उहाँले।
भोलि भोलि बोलेर
खाउँ न अब। हेलो नमस्कार म्याम। हजुर हजुर आरामै छु हजुर म्याम। हो हजुर म्याम।
पानी चाहिँ किन
यो शुद्ध खाले खानुहुन्न नि, मैले भनेको।
कसले भने
हजुर
रेड बुल चाहिँ हुँदैन।
यो पनि हुँदैन, यसमा नि केमिकल हालेको यो।
हजुर
अलिकति पानी हाल्नुहोस्,
बोतलै दिएपछि भन्नुभएको भए हुन्थ्यो नि बरु।
हजुर
अलिकति
पर्दैन।
हजुर कहाँ नेपाली? हजुर नेपाली हो कि इन्डियन हो? नेपाली। ए नेपाल कुन ठाउँ हजुरको?
झोल झोल खाउँ खाउँ जस्तो मात्रै गर्छ हौ, यस्तो
लालगञ्ज। अनि म्याम पहिला कुरा मैले सोधेको नि हजुरसँग, बिजनेस गर्नु आँट्नुभयो,
मलाई त जमेको
थाल त ए थाल कहाँनिर राखेँ?
राम्रो कुरा हो होइन?
थाल।
इन्डियामा बिजनेस गर्दाखेरि लसमा हुँदैन, प्रफिटै हुन्छ म्याम। अनि इन्भेस्ट हजुरले कति गर्नु लाग्नुभएको भनेर मैले सोधेको।
लागिहाल्यो नि फेरि है।
तर नुन नलागेर नमिठो छ्या
नुनै छैन त्यो के त्यसमा, अनि कसरी खाने के त्यो झोल अनि?
हो भने। आजको मासु त साह्रै नमिठो यार, खानु मनै थिएन, दुःखले खाइहालेको त्यो पनि।
हजुर होइन, हजुरले राम्रो गर्नु आँट्नुभएको भने म नै नआए पनि राम्रै मान्छेमा पठाइदिनु सक्छु क्या हजुरलाई भन्ने नि। हजुर हजुर
मासु चाहिँ बनाएको
हजुर
आमालाई त बुढी मान्छेलाई के कुखुराको मासु ठिक हुन्छ नि
हजुर हजुर
सुँगुरको त महँगो छ यार, किन्नु सक्नु 800 रुपियाँ केजी।
800 पुगिसक्यो।
अँ भने
हजुर हजुर।
मासु नखाएको त मैले धेरै भयो।
हजुर हजुर
हो नि, त्यस्तो मुला महँगो न महँगो साला।
हजुर
आज म खुवाउँछु नि त।
तपाईँले खुवाउने हो? ल
हजुर
ल
हजुर। त्यही त हजुरले अब कतिको इन्भेस्ट हो त्यही अनुसारको हामीले सेफ चाहिँ हामीले राख्नुपर्छ।
साँच्ची भनेको के पैसा भने।
किन भन्दा ठुलो इन्भेस्टलाई अलिकति एक्सपिरियन्सवाला राख्नुपर्छ होइन।
हवस् भन्दैछु त।
हाई कलर्सलाई अलिकति राम्रै गर्छु भन्नेलाई त्यही खालको।
यो चाहिँ किन मात्रै
हजुर। त्यो त अब त्यो त त्यही त होइन, अब उनीहरूले
चिसो चिसो भयो होला है तपाईँलाई।
खाना त तपाईँहरूको खाना
त्यस्तै एक्सपिरियन्स भएको। अब म जस्तो मलाई त लामो एक्सपिरियन्स छ नि।
दुईजना गरी पकाउने के भयो?
मैले काठमाडौँको चाबेल केवलटार अगाडि फाइभ स्टार मोमो भनेको चाहिँ मैले उ गरेँ, ओपनिङ गरेँ हो आजभन्दा 18 वर्ष अगाडि।
मैले त बेला बसेको झ्याप झ्याप अँगालो मात्रै हाल्नु मन लाग्छ, खाना पकाउनु।
अँ। अनि ए हजुरले कति इन्भेस्ट गर्नु आँट्नुभयो? मलाई पनि रेस्टुरेन्ट चाहिँ इन्डियामा चाहिँ खोल्न मन छ है फेरि मलाई त्यो भएर पनि हजुरसँग कुरा गर्नु चाहेको म्याम।
जति बेला आउनु सक्नुहुन्छ त्यति बेला आउनु हुन्छ, सुरुसुरु हातमा आउनु।
मलाई पनि खोल्न मन चाहिँ छ।
कहिले जाने मेरो कोही छैन भने नसोच्नु।
हजुर, नेपालको 5 लाख हजुर।
अब म मरिबस्छु, म पनि 4-5 महिना मात्रै बस्छु। म विदेशै जाने हो, बुल्गेरिया।
हजुर
विदेशै जानु
2 वर्ष बसेर आउँछु। 2 वर्षपछि उताको लाइफ बन्छ कि त
हजुर।
को को जानुपर्छ, को को लाग्नुपर्छ। जे हाम्रो लाइनमा भने हाम्रो छोराछोरीको लागि भविष्य हुन्छ। यहाँ मलाई त त्यति नै दुःख गरे पनि रात दिनै कराएर हिँडे पनि यहाँ हुने केही होइन।
म पनि जान्छु
किन हतार गरे? 2 वर्ष पुग्नु नि। पहिला यहीँको जम्मा आइसक्यो त्यो मुला पनि 7 लाख राखेको
अहिले पनि बस छ होला।
बस बेच्यो।
देख्नु भइसक्यो।
तेल हाल्ने पैसा हुन्न त,
यस्तो
अहिले सानो
केही छैन।
हजुरले खोल्न आँटेको लोकेसन छ नि म्याम,
अनि पो म फुर्सद भएन त, अनि पो म फुर्सद
राम्रो
लोकेसन कस्तो ठाउँमा हो, त्यो
भएको
यो गाडी किनेर चाहिँ मान्छे उँभो लागेको छ, मैले
लोकेसनले पनि बिजनेसलाई उ गर्छ
हो।
होइन।
देखाएको छैन।
हामीले बिजनेस गर्नुको मतलब के हो भन्दाखेरि इन्टेन्सन हामीलाई चाहिँ अर्निङ राम्रो होस्, फाइनेन्सियल चाहिँ राम्रो
हो नि। अब आज जान्छ भने आज बेलुका आउनु, भोलि बेलुका फर्केर आउँछ। त्यो फर्केर यहाँसम्म नपुगेसम्म यो मुटु बाहिर हो कि भित्र हो थाहा नपाउने होइन।
टर्नओभर होस् भन्ने नै हुन्छ। अनि लोकेसन कस्तो ठाउँमा, त्यो लोकेसनमा कस्तो कस्तो बिजनेसहरू बस्छ, कस्ता मान्छे बस्छन् अनि कस्ता बिजनेसहरू छ भनेर चाहिँ हामीले अलिक रिसर्च गर्नुपर्छ क्या म्याम हजुर।
पिराइ पिराइ हे भगवान्, ड्राइभरले राम्रो कामको लागि फोन गरे पनि ला परमेश्वर न केही पो भयो कि भनेर फोन उठाउनु पर्ने। कहिले बाटोमा यस्तो बिग्रियो उस्तो बिग्रियो फाल्दै मुला गुल्टाएर फाल्देसम्म पनि भन्यो।
अँ,
गाडी बेचेको दिन त म त दिउँसो 12 बजीसम्म सुतेर बसेँ। यस्तो आनन्द जस्तो भयो कि मलाई।
हजुर
सात त यो पनि 6-7 लाख आँटेको। पहिलाको जम्मा आयुषले खायो, 7 लाख खायो यही रोडमा।
यही रोडमा।
अँ,
अनि त्यस्तो भई भई चाहिँ बस चाहिँ किन हाल्नु
हजुर
छोरालाई विदेश छ छोरा म पढ्छु अरे, हामी पढ्छु नै भन्यो। अब छोराछोरीको इच्छा पनि मार्नु भयो।
हजुर
बुढी आमा छ, कसैले पाल्नु सक्दैन, सबै दस्तावेज अहिले तपाईँलाई थाहा छ। अनि दाइ भाउजूकोमा पुऱ्याइदिएँ, त्यो सिस्नुले हान्यो अरे, त्यो मैले लगेको स्याउ सुन्तलाहरू पनि दिएन अरे।
हजुर एकदम भाइ। हजुर, त्यही त हजुरले 6 महिनाको लागि त रन आउट गर्न पनि त चाहियो नि।
म पुरा त्यही हेर्न जान्थेँ क्या आमालाई। आमाको कहिले पनि अनुहारै खुसी देखेन क्या। त्यहाँबाट म आफूले गएर लिएर आएको। सायद मेरो पनि बुढी भइदिएको भए मेरोमा पनि टिप्दैन। मेरो बुढीले भन्छ हामीले मात्रै पाल्नुपर्छ, तेरो दाइ भाउजूले पनि पाल्छ भन्छ।
त्यही त हजुरले लोकेसन पठाउनु होला म्याम। अनि त्यो हेरेर म नभए पनि राम्रो मान्छे पठाइदियो भने हजुरले चलाउन सक्नुहुन्छ नि। हजुर, त्यही त होइन, म पनि इन्ट्रेस्ट छु क्या इन्डियामा इन्भेस्ट गर्नलाई म्याम, इन्ट्रेस्ट छु, त्यो भएर हजुरसँग मैले सोधेँ हो क्या।
हो नि, हो नि।
जस्तो भन्दा मैले हेरेको पनि थिएँ क्या यसरी। अनि मैले ए बोल्दै उसले अस्ति यहाँ
त्यही त अब म्याम, म त कस्तो भन्दाखेरि म त विश्वास गर्ने हो, बिजनेसलाई विश्वास गर्ने।
कममा पुग्छ के त्यो माथि यसरी टक्क बसेर
विनोद चौधरीको दुनियाँ बिजनेस छ, सबै बिजनेसमा विनोद चौधरी छैन नि त, उसको इन्कम त अटोमेटिक ऊ भइरहेछ नि त, टर्न ओभर भइरहेछ नि त।
आमाले पिसाब त्यहाँ खाली गाली गर्ने भयो त
बिजनेसमा पार्टनरसिपै त्यो हुनुपर्छ क्या हजुर, जस्तो लाग्छ है मलाई चाहिँ।
चुप लाग्छु, माफी माग्ने लगाइदिन्छु। जहिले पनि चप्पल खोलेर बाहिर चप्पल खोलेर जाने आमा, भित्रको चप्पल लगाएर आउँछ।
हजुर
जहिले पनि त्यो बाहिरको चप्पल आफूले लाउने चप्पलै लगाएर जान्छ। अस्ति त मैले भने आमा यो बाहिरको चप्पल नखोल्नु ल, यही लगाएर जान यही लगाएर जान थाल्यो।
हवस् म्याम, हवस् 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 हवस्।
किन
हस् त उस्तो यस्तो सेलायो त हौ। खाँदैन अरे,
मलाई इन्डियामा इन्भेस्ट गर्नु मन लागेको छ क्या।
काम छैन।
सक्छ त कसैले सक्दैन नि फेरि।
चिसो माथि चिसो माथि चिसो हालेर पनि मिठो हुन्छ है।
यो ट्राई हान्नु न, उयो छैला ए के अरे सिकुटे खतरा छ सिकुटे त।
हजुर हान्दैछु, हान्ने नै हो।
सर, संसारको सबभन्दा दुखी मान्छे तपाईँ दुईजनै होला जस्तो लाग्यो।
हजुर हो नि, अब अरूकै हेरेर पनि चित्त बुझाउनु पऱ्यो नि त, निजेरै हेर्नु पऱ्यो फेरि मार्छ र।
परेन त अनि
यो पिरो लाग्यो मलाई। तपाईँले गल्ती गर्नु पनि बस्ने ठाउँ उता हो नि, दुईजना उतापट्टि छ।
होइन, घरमै जाने हो, गुनासो छैन मेरो त।
ए
कसले सादा पर्न
पिरो भयो यार।
यो सकेपछि पिरो हुँदो रहेछ। त्यो चाहिँ पिरो छ नि लास्टै।
सर एउटा कुरा छ नि,
हजुर
सुख पायो भन्दैमा सिराक नओछ्याउनु अरे, दुःख पायो भन्दा डस्ना नओढ्नु अरे के होइन।
हजुर हजुर अनि
यो चिज भनेको जहिले पनि भइराख्ने चिज हो, पाउने नै हो कि।
हो
त्यही माथि त्यति तीव्र गतिमा चाहिँ कुद्नु भएन होइन सर,
कुद्नु भएन हो,
हो हो हो।
बिस्तारै जाने नि।
सही ठाउँमा गए पुऱ्याएपछि।